पनि सिकेर आएको रहेछ।
रेस्पेक्ट सिकेछ। खुसीको आँसु, खुसीको आँसु। ट्रलीमा चढाएर घरसम्म लगिदिनु पर्ला जस्तो त्यसलाई हेर नि त्यहाँ। अनि साथीहरू आइसक्यो। मान्छे त चिलिम भएर रहेछ त। ए यो यस्तो छ हिँड हेर्नु।
नमस्कार भाइ, नमस्कार।
नमस्कार। नहाँसौँ है, कहीँ पनि नहाँसौँ। ल साथीहरू नमस्ते, welcome back to my channel Dipika Vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम लल्लन टाप छु। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर टाइटल थम्बनेल देखेर थाहा पाउनुहुनेछ। त्यही हो। अनि हामी तिनजना जाँदैछौँ। उताबाट भाइ आउँदैछ। एयरपोर्टसम्मको यात्रा हो आज चाहिँ। एक्साइटेड भइरहेछ, एक्साइटेड। त्यही हो, जाँदैछौँ, बाटैमा छु। गाडी चढ्ने बेला हुन हुन लाग्यो। ल साथीहरू लाग्दैछौँ, बिच बिचमा भेटौँला के हुन्छ होइन। बहिनीको साथी पनि जाँदैछ, बेस्ट फ्रेन्ड प्रेरणा पनि सँगै जान्छौँ होला हामी चाहिँ। ल एयरपोर्ट आइपुगिसक्यो होइन साथीहरू। हामी चारजना तिन चारजना बहिनी भयो, आमा, म, भाइ अनि मेरो छोरो, पाँचजना भयो नि त। हामी चाहिँ वेटिङमै बसिरहेको छौँ। यति टाइम भइसक्यो, ठ्याक्क 10 बजे ल्यान्ड भनेपछि हामी 11:30 बजीतिर आइपुग्दा हुन्छ होला भन्ने सोचिरहेको थियौँ। गाडीले ढिला गरेर ठ्याक्कै कति अहिले कति बज्यो त, ठ्याक्कै 11 बजे आइपुगेको थियो, 11:30 हुन लागिसक्यो। अझ पनि सामान कुरिरहेछ अरे परै। यहाँ डन भइहाल्यो, अर्को डन। अनि बहिनी आमा अझै कति टाइम कुर्नुपर्ने हो थाहा छैन। वेटिङमै बसिरहेको छु, वेटिङमै जाने भयो। हामीलाई उताबाटै ढिला गरिदियो कि।
नयाँ मान्छे आइपुग्यो।
नयाँ मान्छेलाई स्वागत छ मेरो भ्लगमा।
धन्यवाद। बढ्ने भयो मान्छेको भ्यू।
कहाँ बढ्नु, यतिकै भ्यू बढ्ने, भ्युज आउने भए त, सब्सक्राइबर बढ्ने भए त। मैले त ए नबढेरै हो क्या मैले छोडेको। मैले कति ग्याप गरेँ नि है भिडियोको लागि, ग्रो नै हुँदैन त। हेर्न सक्नुहुन्छ यता एयरपोर्टको चहल पहल। आउन नपाए नि यसरी देखाइदिन्छु ल साथीहरूलाई।
क्वालिटी राम्रो आउँछ।
आउँछ आउँछ, तेरोभन्दा त मेरो क्वालिटी लो आउँछ, कस्तो राम्रै आउँदैन। ए ट्रलीमा चढाएर घरसम्म लगिदिनु पर्ला जस्तो त्यसलाई हेर नि त्यहाँ। अझै कति टाइम लाग्ने हो यहाँ। यो कपाल के गरेको यो गुन्द्रुक जस्तो। मेरो हात हेर न, यस्तो बिजोग भएको छ यहाँ। छ्या, हात हेर न, हात यस्तो भएको छ, गाह्रो भएको छ। आयो भने त आउँछ, अनि सिधै हामी बसै चढेर घर जाने हो।
होइन होला है।
होइ होइ होइ, हामी जान्छौँ त्यस्तै हो।
कालो
अब मान्छेहरू हामी एकचोटि माथि पुर्याउने ठाउँपट्टि चाहिँ गएको थियौँ क्या, यहाँ लिन आउने ठाउँ यहाँ हो नि त। तेरो हामी त्यही माथि गएको थियौँ क्या हामी। तालिन पो चाहिँ यार। ल साथीहरू अब अमृता आएपछि नै भेटौँ क्यारे सायद होइन, त्यही हुन्छ होला। आएको छैन, अनलाइन गरेर रहेछ। अनि सामानै आएको छैन अहिलेसम्म भनेर भन्यो भने त अब आउँछ एकैछिन है साथीहरू, एकैछिन अब चाहिँ।
हामी नि बनाऊँ न होइन भेज
अनि साथीहरू आइसक्यो, उताबाट भित्र छिर्दा भन्दै थियो, हामी त्यस्तो होइन नि त। उतै आइज न, उतै आइज। मान्छे त के हो केटाकेटीहरू ऊ क्या छ न्यु नागरे हँ भाइ पछाडि त्यही जाँदा नि रुन्छ आउँदा नि रुन्छ मान्छे त के हो। आइपुग्यो साथीहरू, आइपुग्यो त्यहाँ मान्छे। हामी चाहिँ भित्र नगएको अनि मान्छे आइसक्यो। वेटिङ is over त भन्छ होला नि इङ्ग्लिसबाट। त्यही हो।
पर्खाइसक्यो साथीहरू, आइपुग्यो केटी। हामी पनि यहाँ छौँ। मान्छे त चिलिम भएर रहेछ त,
सबै अड्ने गाडी यता छ त, कहाँ जाने हो?
टाढा छ क्या होइन? हामी यतै हो। हाम्रो आमा त रोइरहेछ त, के हो यस्तो? खुसी पो हुनुपर्छ त, खुसीकै आँसु हो त्यही भने होइन?
छोरी आएको खुसीको आँसु।
खुसीको आँसु हो, यत्तिको हुनैपर्छ।
Oh my God.
ए यो रेस्पेक्ट सिकेछ।
पनि सिकेर आएको रहेछ।
ल यत्तिको हुनुपर्छ। थगले खुवाबा त ल यो आउँदै आउँदैन हेर्दा, आउँदैन
चिनेन होला बिचरा।
आउँदैन, लाज लाग्यो होला। मैले निस्किँदै देखाएको थिएँ, त्यो ऊ गर्न देखाएको थिएँ निस्किने बित्तिकै मैले।
देखाएको थियो भित्र लिन आउनु पर्दैन त्यो।
हामी त गएन,
त्यसो भए त ट्याक्सी चाहिएन नि।
ट्याक्सी पर्दैन होला कि
ट्याक्सीमा नजाने होइन त है। आहो रेस्पेक्ट,
उतै।
खुसीको आँसु, खुसीको आँसु होइन
सन्डे।
होइन। ऊ त्यहाँ निस्किने बेलादेखि रुँदै थियो नि मान्छे त। जाँदाखेरि गयो भने दुःखको आँसु, आउँदाखेरि आयो भने खुसीको आँसु हो नि त गाइस। त्यही हो।
नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
दिदी नमस्कार, भाइ नमस्कार, नमस्कार। रुनुहुन्न, अब छोरी आइसक्यो।
खुसीको आँसु हो जय भयो नि।
किन रुनुहुन्न? आऊ गएँ ल।
हस् हेर नि यहाँ चाहिँ यो के भयो, यो चाहिँ
आइज
मान्दैन कि मान्दैन।
गएँ ल दिदी।
हामी गुर्जे हो, गुरुङगाउँभन्दा अलि तल थाना भन्ज्याङ। हजुर हामी एकछिन 5जना 4जना केही दिनमा चिनिन्छ। बोक्सीले लोङला त्यही फेरि मान्छे डराउला, मान्दैन कि यो। हामी चाहिँ एयरपोर्टबाट निस्किन लागेको साथीहरू, चल्दिन लागेको हामी चाहिँ कहाँसम्म रे, सामुखुसी अनि अब त्यहाँ माछापोखरी चासम्म भयो नि त्यहीँतिरसम्म। त्यसपछि गाउँ जाने पाइहाल्छ, गाडी पायो भने झन् सजिलो हुन्छ नि। के हाँसिरा
होइन,
खतरा बोल्छु नि म,
त्यो भ्लग हेर्ने मान्छेहरू उता पनि छ कि।
त्यो अलिक त्यो डाउन गर्ने त्यो सिसाहरू
नगर्ने होस्। यसलाई हावा आउँछ अनि टाउको दुख्छ कि।
अरू उसको खुट्टा चाहिँ यहाँ च्यातियो जस्तो छ बिचरा।
त्यही हो, हामी चाहिँ जाँदैछौँ।
कति राम्रो छ तर
मान्छेहरूलाई भेट्यो, अब भेटेपछि फोन गर ल मलाई भन्नुभएको थियो बाउले, फोन गर्छु लु।
मेरो केबाट गर्नु
आमा आप त फोन लाउनु काले गर्दा तैँले भयो नि बाउलाई फोन गर्नुपर्छ है भनेर।
बाइकमा त्यो जस्तो कि कसलाई
के त हौ?
होइन होइन,
अरे नुनु कुदेन त 5 मिनट भइसक्यो बस्यो।
मैले अघि भने क्या छुन्छ भनेर।
यो भर्खरको ड्राइभर रहेछ, यो आउँदो आउँदो रहेछ।
घाँस
ए भन्ने
त्यस्तो नगर्नु, उसले नि कुनै दिन भ्लग हेऱ्यो भने
हेर्दैन त्यस्तो भएको छैन कि म।
एक दिन होला नि त कुनै दिन।
आमा त्यति साह्रो त्यस्तो भयो भने त म त कसम के गर्ने कि अब, कसरी हुने कसरी ग्रो गर्ने भन्ने सोचमा छु।
तपाईँले त भर्खर भर्खरै स्टार्ट गर्नुभएको अरे होइन?
एक वर्ष भयो नि,
ए बिस्तारै हुन्छ,
एक वर्षमा यत्रो फलफुल हुन्छ।
एक वर्ष भयो,
बिस्तारै हुन्छ।
एक वर्षमा नि अलिकति ग्रो गरेर होइन कि। ल साथीहरू हामी निस्किन्छौँ अब, बेला बेलामा भेट्दै गरौँला बिच बिचमा। हामी चाहिँ घर पुग्न लाग्यो साथीहरू होइन, सामानहरू बोक्न नसकेर एउटा दाइले बोकिदिनु भयो, माथिको दाइले। अनि भाइ चाहिँ गइसक्यो, भाइ र दाइ चाहिँ। अनि यो मैले बोकेको। अनि आमा माथि छोरो सुतेको थियो, अनि माथि आउँदैछ। बिस्तारै हिँडिरहेको छु। थकाइ लाग्दो रहेछ साथीहरू, के गर्ने, 2:30 भयो यार जाँदा जाँदै के यस्तो भयो। हामी दुईजना यहाँ बिचमा छु, दुईजना पुगिसक्यो, आमा माथि नै भइहाल्यो। ल ल भारी बोकेको जसरी बोकिरहेको छ साथीहरू सामान पनि हेर्नु न, हातमा मात्रै झुटाउन सकेन। यस्तो छ हिँड हेर्नु, यहाँ उड्न लागेको जस्तो भइरहेछ। अनि म यहाँ पछ्यौरा माथिको भाउजूलाई मागेर बोकेको के गर्नु त। आया यो उता न उतापट्टि फर्केला भनेर म यसरी हिँडिरहेको, कस्तो अप्ठ्यारोसँग। आया म त हाँस उठ्छ फेरि, म त यतिकै हाँस्दिने मान्छे हो नि फेरि। ल साथीहरू घर पुगेर भेटौँला है त। यस्तो अवस्था छ, यसो तपाईँहरूले देखाएको मात्रै हो क्या। नहाँसौँ है, कहीँ पनि नहाँसौँ। ल साथीहरू हामी घर पनि आइपुगिसक्यौँ, बसिरहेछौँ। भिडियो बनाउनु त छोड्नु भयो, यहाँ हेर्नुहोस्। तब नि म हाम्रो बाउआमा कालीमाथि छ, घर पुरानो छ,
मान्छे नयाँ भए भइहाल्यो नि यहाँ।
मान्छे नयाँ नयाँ छ, भर्खर भर्खर देखेको भ्लगमा नयाँ भइहाल्यो नि त, त्यही हो। प्याज सुझिने आमा, यहाँलाई प्याज सुझ्यौँ कि ठ्याक्क घामले पनि छोड्न लाग्यो, छ्या अब घाम जान्छ। त्यही हो साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेरिदिनु भएको भए चाहिँ कमेन्ट गर्न नबिर्सनु होला। त्यही हो, बाई बाई गाइज।